त्योभन्दा पनि धेरै।
तिमीलाई म यति धेरै माया गर्छु कि सायद यो संसारमा जति शब्द बनेका छन् मेरो माया व्यक्त गर्न त्यो शब्दहरू कमै हुन्छ।
मलाई कहिले छोड्दा पनि छोड्दैनौ नि।
सायद भगवान्ले तिमी र मलाई अलग गराउन खोज्यो भने पनि म तिमीलाई माफ गर्न तयार छु।
ए उठ है, ल उठ उठ, कति सुतेको यार, उठ न। अरे उठ यार, कति सुत्छ यार भाइ। हेलो,
भर्खर सपनामा सुभद्रासँग अँगालोमा बेरिरहेको थिएँ, साला बिगारी सपना।
त सपना देखेर यहाँ सुतिरह्यो, तल चौतारीमा प्रेमले बसेर सिधाइसक्यो। ल हिँड।
हावा कुरा नगर यहाँ तैँले।
अरे मैले आँखै देखेको नि, जाऊँ न हेर्न।
होइन रहेछ भने ल हिँड।
आँखैले देखेको जाऊँ।
यसकेमा तिमीले प्रेमको त छाला गर्छ भनौँ।
के छ तिम्रो हालखबर आज भने?
सबै ठिकै छ।
अनि के गर्दैछौ त?
किन त्यतिकै बसा बस्छ बन्द भएर?
तिमीलाई त यो मनले होइन साह्रै नै माया लाग्छ तिम्रो, म लास्टै माया गर्छु तिमीलाई। तिमी बिना त सायद म बाँच्न पनि सक्दिनँ होला। फोन गरेर किन आएन त?
तपाईँलाई भन्नुपर्छ।
सुभद्रा, के हो तिम्रो पारा? योसँग तिमी यहाँ बस्या, तिमीलाई अलिकति लाज लाग्दैन?
लाज त तिमीले लाग्नुपर्ने, अर्काको प्राइभेट ठाउँ र प्राइभेट समयमा आउनको लागि।
सुभद्रा, म तिमीलाई कसरी सम्झाउँ? तिमीलाई म यति धेरै माया गर्छु, तिमी भने योसँग मायाको कदर नै छैन यार तिम्रो।
सुमित्रा को हो यो?
यो को खान नपाएको खाते मेरो पछि मात्र लाग्छ, मलाई माया मात्रै गर्छु भन्छ। सुन, अब आइन्दादेखि आफ्नो औकात हेरेर मात्रै सपना देख्ने घर।
म ठेल्थ्यौँ।
त हर किमतमा मेरो छु, कसरी आफ्नो बनाउनुपर्छ मलाई थाहा छ।
ठिकै छ, तिम्रो के छ त?
मेरो पनि ठिकै छ।
मलाई कति मिस गरिराखेको थिएँ।
म पनि तँलाई धेरै मिस गरिरहेको थिएँ।
कस्तो भयो त दिल्लीको बसाइ तेरो?
धेरै रमाइलो भयो, राम्रो भयो।
तँलाई जानु छ होइन त?
हो जाउँ न त सँगै।
नमस्कार।
ओहो अध्यक्षज्यू नमस्कार।
भाइ, कहाँबाट आउनु नानी तिमी?
इन्डिया दिल्लीदेखि आएको अध्यक्षज्यू।
हो, कहीँ छुइछाइ त गरेको छैनौ?
हजुर छैन अध्यक्षज्यू, भर्खर सुमित्रासँग भेट भयो त्यसरी।
यहाँ बाहिरबाट आएको मान्छेलाई यहाँ 15 दिनमा क्वारेन्टाइनमा राख्ने नियम छ यहाँको गाउँको। अनि 15 दिनपछि नेगेटिभ आयो भने, रिपोर्ट आयो भने जाने। के हो सुमिता, तिमी बाहिरबाट आएको मान्छे र त्यो हुन्न भने थाहा छैन तिमीलाई? तिमी यहाँ 15 दिन बस्ने, 15 दिनपछि नेगेटिभ आयो भने, रिपोर्ट आयो भने बल्ल जाने। तिमी पनि जाऊ भित्र।
नानी
होइन, अहिले फर्काउँछु, अहिले गाउँको नियम थाहा छैन तँलाई।
सुन न, तिमीलाई भेट्न आउँदै थिएँ, बाटोमा अस्मिता भेटिहालेँ। दिल्लीबाट आउँदै रहेछ, त्यही देखेर हाम्रो केटीलाई क्वारेन्टाइनमा राखिदिइहालेँ। त्यो जोडी अध्यक्षले।
अनि तिमीलाई फेरि किन भेट्न परिरहेको थियो कि त्यो अस्मितासित? अरे कोरोनाको महामारी कस्तो छ होइन, बुझ्न पर्ने हो तिमीले। अब हेरौँ, अब क्वारेन्टाइनमा राख्दैछ भने बस, के गर्नु।
तिमीले पनि त्यस्तो कुरा नगर न। अब तिमीलाई कहिले भेट्न पाइने हो? नेगेटिभ रिपोर्ट आएपछि मात्रै बाहिर निस्किन पाउने हो रे।
नआत्तिउ न, अब 2-4 दिनको कुरो त हो र। मलाई पनि तिम्रो मायाले कति सताइरहेको छ, कहाँ भेटौँ कहाँ देखौँ लागिरहेको थियो। 3-4 दिन बस, त्यसपछि भेट भइहाल्छ नि।
रिस नउठाऊ है फेरि अहिले।
राख, म अहिले बिजी छु, म पछि टाइम मिलाएर तिमीलाई फोन गर्छु नि। तँलाई पो ज्यानको माया छैन र मलाई त ज्यानको माया छ नि। बाँचे जाब यस्ता केटी कति पाइन्छ।
अध्यक्षज्यू, यतिखेर विश्व कोरोनाले निकै प्रभावित छ, धेरै मान्छेहरूको नेपालमा ज्यान गइसकेको छ र हजुरले त्यो कोरोनाले नियन्त्रण गर्नको लागि आफ्नो तर्फबाट आफ्नो वडालाई बचाउनलाई के पहलहरू गर्नुभएको छ त?
धन्यवाद पत्रकारज्यू, त्यसको लागि टेन्सन नमान्नुहोस्। क्वारेन्टाइनको लागि सबै चिज व्यवस्था गरिसकेका छौँ। 5वटा क्वारेन्टाइन हामीले भवन निर्माण गरिसकेका छौँ। त्यसको लागि केही टेन्सन मान्नु पर्दैन। खानेपिनको व्यवस्था सबै ठिकै छ। बाहिरदेखि आउने मान्छेहरूलाई सबैलाई हामीले व्यवस्था गरेका छौँ क्वारेन्टाइनमा बस्नको लागि। सबैलाई मास्क लगाउने, सेनिटाइजर युज गर्ने, साबुन पानीले हात धुने सबै चिज गरेका छौँ। सबै व्यवस्था गरिसकेका छौँ। राहत पनि सबै त्यो गरिसकेका छौँ। तपाईँ ढुक्क हुनुहोस् पत्रकारजी, सब सिस्टम म मिलाइहाल्छु, टेन्सन नमान्नु।
धन्यवाद अध्यक्षज्यू, हजुर एकदम बहुमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद।
Thank you पत्रकारज्यू, मलाई पनि मनको कुरा खोल्न दिएकोमा धन्यवाद।
प्रेम जसरी भए पनि मलाई भेट्न आउन, एकपल्ट भए पनि तिमीलाई टाढैबाट म हेर्छु।
बेबी, म तिमीलाई भेट्न आउँछु नि, 2-4 दिनको कुरो हो नि। म फुल ल्याएर तिमीलाई भेट्न आउँछु अनि सधैँको लागि आफ्नो बनाउँछु तिमीलाई, नआत्तिउ तिमी बेबी।
साँच्चै सधैँको लागि? सुन न, बिरामी छु, खाना खान मन पनि लाग्दैन, एक्लै बस्दा बस्दा बोर लागिसक्यो, तिमीलाई नदेखेर मर्छु जस्तो लाग्न थालिसक्यो मलाई।
ल ल, म समय मिलाएर तिमीलाई भेट्न आइहाल्छु नि बेबी, किन आत्तिएको छौ तिमी? समय मिलाउन देऊ न।
नै जसरी भए पनि मलाई एकचोटि तिमीलाई हेर्नु मन छ।
ल ल बेबी, मेरो बाबाको फोन आइरहेछ, म राख्छु है बेबी। ल बाई। यो आइमेको जात बुझ्नै गाह्रो छ, अपरापार छ। मेरो त भेजै सम्झेर आयो यार। यो कोरोना लागेको ठाउँमा कोही जान्छु म? पागल छु थोरै। आफ्नै घरमा जान्छु, बस्छु आनन्दसित।
समस्या भयो त, गाह्रो भयो त यार। सोच्दा तल भिरबाट लडेर गाह्रो भइसक्यो, प्रेम कताबाट गइसक्यो, तपाईँ यस्तो गरिरहनु भएको छ, समस्या पऱ्यो। ए नजान, कहाँ जानु लाग्यो त?
सुभद्रालाई भेट्न।
नजान, कोरोना भेट्छ, कोरोना भेट्नलाई जाने?
म मर्छु तर सुभद्रालाई बचाउँछु।
नजा नजा।
सुभद्रा बिरामी छ।
तिमी किन यहाँ आएको?
मैले सुनेको तिमी बिरामी छौ भने, त्यही भएर तिम्रो लागि औषधि, फलफुल अनि जुस लिएर आएको।
हस् हजुर, हस्, त्यही नै राखेर जानु।
आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर ल।
बेबी, मलाई थाहा थियो तिमीलाई नेगेटिभ आउँछ भनेर, त्यही भएर आज म तिम्रो लागि बासनादार फुल लिएर आउँदैछु बेबी। बेबी, म आएँ तिमीलाई भेट्न।
लगाउनु लगाउनु।
अङ्कित, म तिम्रो मायालाई बुझ्न सक्दिनँ। तिमीले मलाई कति ख्याल गर्यौ। म बिरामी हुँदा तिमीले औषधि लिएर आयौ मलाई। मलाई माफ गरिदेऊ न अङ्कित। जसले मलाई माया गर्छु भन्यो उसले मलाई झुटो माया गरेको रहेछ अङ्कित।